गृह सचिव एकनारायण अर्यालले त्रिशुली नदीमा बेपत्ता बस र यात्रुको खोजी गर्न धमिलो पानीमा खोजी गर्न सकिने प्रविधि ल्याउन पहल भइरहेको बताउनु भएको छ। चितवनको सिमलताल पहिरोमा परेर त्रिशुली नदीमा बेपत्ता बस र यात्रुको खोजीको प्रगतिबारे स्थलगत जानकारी लिँदै गृह सचिव अर्यालले बस र यात्रुको खोजीका लागि छिमेकी मुलुकबाट आवश्यक प्रविधि ल्याउने प्रयास भइरहेको बताउनु भएको हो। यसका लागि सम्बन्धित देशका राजदूतसँग कुराकानी भइरहेको र चीन तथा भारतबाट उपकरण आउने प्रतिबद्धता आएको उहाँले बताउनुभयो। उहाँले मृतकहरूको पहिचानका लागि तीव्रताका साथ काम अघि बढाउने र राहतको विषयमा पनि गृहले आवश्यक पहल गर्ने जिकिर गर्नुभयो। सचिव अर्यालसहित प्रहरी महानिरीक्षक बसन्त कुँवर लगायतको सुरक्षा टोलीले दुर्घटनास्थलको स्थलगत निरीक्षण गर्नुभएको छ। असार 28 गते बिहान भरतपुर महानगरपालिका 29 नारायणगढ मुग्लिंग सडक खण्डको सिमलतालमा वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ आउँदै गरेको बागमती प्रदेश 032495 ख 001 नम्बरको गणपति डिलक्स बस त्रिशुली नदीमा खसेको थियो। नदीमा बेपत्ता 65 यात्रुमध्ये अहिलेसम्म केही यात्रुको मात्रै शव फेला परेको छ।
छिटोभन्दा छिटो इक्विपमेन्टहरू उपलब्ध गराउने उहाँहरूले भनिसक्नु भएको छ। यहाँको चाहिँ डेप्थ कति छ, यसको प्रकृतिको भनौँ न, यसको चाहिँ नेचर अनुसार चाहिँ को इक्विपमेन्ट चाहिँ चीन सरकार र भारत सरकारबाट उपलब्ध गराउने भन्ने खालको हामीलाई एसुरेन्स प्राप्त भएको छ। हामी चाहिँ अहिले यातायात व्यवसायी महासङ्घको तर्फबाट जुन सुरेन्द्रजीले भनिसक्नुभयो, हामीले भर्ती कार्य योजना पनि बनाएका थियो, सबै कुरा भएको थियो, तर यति दुःखद घटना भएको छ। यसमा चाहिँ नि मृतकहरूको चाहिँ लासहरू पहिचान गर्नलाई एकदमै हामी तीव्रताका साथ चाहिँ त्यो काम अगाडि बढाउँछौँ र मृतकका परिवारहरूलाई राहत दिने कुराहरू र यातायात व्यवसायीले जुन अहिले कुराहरू आयो ती विषयहरूलाई पनि सम्बोधन गर्नको लागि अब चाहिँ गृह मन्त्रालयले, नेपाल सरकारले छिटै नै पहल थाल्छ। यो खोजी कार्य चाहिँ तीव्रताका साथ अगाडि बढ्छ। यहाँको वस्तुस्थिति सबै कुराहरू चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यूसँग चाहिँ रिपोर्टिङ हुन्छ। त्यसपछि आगामी दिनमा कसरी अगाडि बढ्ने।